It's not an interesting video, तर पर्ख एकछिन, पर्ख के, हतार नगर के। एउटै लाइफ छ यार, हतार गरेको छ, के गरेको छ, आउँछ क्या भिडियो, अझै छ सिट। अनि लाइक हतार गरेर चाहिँ के हुन्छ के, केही नै हुँदैन क्या हतार गरेर। खै मैले हतार गरेँ त के भयो, केही हुँदैन। You just have to होइन, के भन्छ त्यसलाई, बिस्तारै आफ्नो टाइममा जाने हो क्या। त्यो ऱ्याट रेस भन्दा पनि त्यो के भन्छ, त्यो उयो क्या, त्यो भेड बाख्राहरू हुँदैन हो, त्यस्तो जीवन नजिउनु कि, अलिकति हुन्छ नि, अलिकति चिल लाइफ गर्नु नि यार। आज छ भोलि नहुन सक्छ होइन, लिभ इन the moment पनि हो एउटा कुरा। अनि विभिन्न प्रकारका कुराहरू छन्। अब सोचेको जस्तो कुरा र अनि अब प्लानिङ गरेको जस्तो कुराहरू नभइरहेको होला होइन। अब हुँदैन पनि त, कतिको हुँदैन कतिको हुन्छ होइन, सबैको एउटै त हुँदैन नि त। अनि के भन्छ त्यसलाई, प्लानिङ भनेको पनि यस्तो चिज हो जो चाहिँ गर्नु पनि पर्छ, नगर्ने पनि होइन, यत्तिकै अनप्लान्ड गर्ने पनि होइन, प्लानिङ गर्ने हो। तर अब प्लानिङ त्यो मिल्यो भने पनि ठिक छ, मिलेन भने पनि ठिक छ। अब त्यो प्लानिङ गरेको अनुसार केही सक्सेस पाइयो भने पनि ठिक छ, पाइएन भने पनि ठिकै छ। किन टेन्सन लिने हो भन्ने कुरा हो कि। एउटै जीवन छ यार, टेन्सन लिएको छ हरेक फाल्तु कुराको होइन। एउटाले के भन्छ अर्कोले के भन्छ, टेन्सन लिएको छ, दिमाग खराब गरेको छ आफ्नो, सिट आलु जस्तो। लाइक भ्लग नहालेको पनि 2 दिन भएको रहेछ, निकै दिन भयो भ्लग नहालेको। के भन्छ त्यसलाई, बाहिर निक्लिन पाइँदैन हेर होइन साथी हो है, बाहिर निक्लिन नपाएपछि अब भ्लग यही घरकै आउने हो। अनि अब यो एउटा घर चाहिँ कति चाहिँ हेरिन्छ, त्यही एउटा मान्छेलाई चाहिँ कति चाहिँ हेर्नु भन्ने कुरा पनि हुन्छ, अल्छी पनि लाग्छ भिडियो हेर्न होइन। त्यो मलाई पनि थाहा छ, मैले पनि हेरेको छु धेरै जस्तो भ्लगरहरूको होइन, एकदम अल्छी लाग्दो हुन्छ। धेरै जस्तो घरमा भिडियो बनाउने र अनि त्यो उयो गर्नेहरूको चाहिँ अलिकति डेली भ्लग्सहरूको चाहिँ अलिकति अल्छी अल्छी लाग्छ क्या। त्यो न्यू कुराहरू केही देखिँदैन नि त, जहिले एउटै कुरा जहिले एउटै कुरा, यहाँ जाँदैछ फेरि त्यही ठाउँमा जाँदैछ, फेरि त्यही ठाउँमा जाँदैछ, त्यही काम गर्दैछ भन्ने पनि हुन्छ, अल्छी पनि लाग्छ, थाहा छ मलाई, मलाई पनि लाग्छ हेर्नु। तर पनि अब जो जसले हेर्नु हुँदैछ, जो जसले अहिलेसम्म हेर्नु भएको छ, तिनीहरूलाई म धेरै धेरै मनदेखि नै धन्यवाद दिन चाहन्छु। म सुजन श्रेष्ठ तुलाबारीदेखि है। अनि लाइक अब भ्लग त यस्तै हो होइन, अब छैन धेरै होइन, यस्तै छ। अब घरतिर बसियो, खाइयो, सुतियो होइन, के छ र हौ अब जीवनमा यही छ क्या अब। अनि अब कुनै दिन काम गरिन्छ, रेस्पोन्सिबिलिटी पनि लिनुपर्छ घरको होइन। अब कुनै दिन काम गरिन्छ अनि अब यो भ्लग स्लग बनाउन पनि बन्द हुन्छ। अनि जीवनको त्यो के भन्छ रेस्पोन्सिबिलिटीवाला त्यो चरणमा पुगिसकिएको छ होइन, उमेर पनि भइसकेको छ। अनि यसबाटै अब हुन्छ भन्ने त आश त धेरै वर्षदेखि थियो होइन, 3-4 वर्षै भइसक्यो, 5 वर्षै भइसक्यो होइन, भिडियो हालेको हालै हालेको हालै होइन। ग्रोथ पनि अब बिस्तारै बिस्तारै हुन्छ, एकैछिनमा छिट्टो हुँदैन रहेछ, बिस्तारै बिस्तारै भइरहेछ है। अनि जो जो साथीहरू युट्युब खोल्न चाहनुहुन्छ यो 2024मा, तपाईँहरूको लागि केही उयो नै छैन कि, नयाँ कुरा नै छैन क्या केही गर्नको लागि। सबै त्यही भ्लग्स हो, त्यही घुम्न जान्छ एउटै ठाउँमा सबैजना होइन, अनि त्यही एउटै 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 टाइपको छ क्या। म त यति भन्न चाहन्छु कि अब युट्युब खोल्न मन छ भने त्यो तपाईँको रिस्क हो, आफ्नो रिस्क हो, सेल्फ इन्ट्रेस्ट हो होइन। अनि कतिलाई रहर पनि हुन्छ, खोलिदिउँ न त भन्ने पनि हुन्छ। कतिपय मान्छेहरूको अब पैसा आउँछ यताउति भनेर युट्युब पनि खोल्छन् होइन। अनि पैसा आउँछ भनेर खोल्दा चाहिँ होइन, त्यो सोचले युट्युब खोल्यो भने चाहिँ युट्युबमा ग्रोथ हुँदैन रहेछ। मैले पनि पैसा आउँछ है पैसा आउँछ है भनेर सोचेरै खोलेको थिएँ युट्युब होइन। तर अब त्यस्तो सोचे जस्तो त्यो रिजल्ट नपाइसकेपछि चाहिँ अनि दिमाग खराब हुन्छ होइन। अनि लाइक एकदम टाउको दुख्छ है। यति हो, तपाईँको कुनै ट्यालेन्ट छ, सिङ्गिङ गर्नुहुन्छ, गाउनुहुन्छ, डान्स गर्नुहुन्छ, अनि केही ड्रइङ स्रोइङ यताउति केही बनाउनुहुन्छ, अनि केही ट्यालेन्ट छ, केहीमा ट्यालेन्ट छ भने चाहिँ तपाईँले युट्युबबाट सक्नुहुन्छ, तपाईँले फलोवर्स एउटा कम्युनिटी बिल्ड गर्न सक्नुहुन्छ, जस्तो कि मैले गर्न सकिनँ। अनि लाइक म जे पनि भिडियो हाल्छु कि जे पनि, लाइक म पोइट्री पनि हालिरहेको हुन्छु, त्यस पछाडि भ्लग पनि हालिरहेको हुन्छु, अनि कमेडी पनि हालिरहेको हुन्छु। त्यो चाहिँ गर्नु हुँदैन रहेछ कि, त्यो मिक्स हुँदो रहेछ क्या। त्यो एउटा मात्रै निस खोजेर, निस भनेको चाहिँ के हो भन्दाखेरि, निस भनेको चाहिँ एउटा पर्टिकुलर के भन्छ त्यसलाई सब्जेक्ट हो, जुन चाहिँ तपाईँलाई आउँछ भने ठिक छ, स्किल्स छ भने ठिक छ, त्यही गरिराख्नु। जस्तो कि एकजनाले भ्लग गर्छ, अर्कोले फोटोग्राफी भिडियो हाल्छ भने, अर्कोले भिडियोग्राफी भिडियो हाल्छ भने, अर्कोले के सिङ्गिङको हाल्ला, अर्कोले पोइट्रीको हाल्ला, कसले के को हाल्ला, उनीहरूको एउटा सिङ्गल सब्जेक्ट हुन्छ कि, अनि त्यो सब्जेक्टलाई चाहिँ निस भन्छ। अनि लाइक त्यो गरिसकेपछि तपाईँको ग्रोथ हुने हो। एउटा सब्जेक्ट चुज गरेपछि अब हाल्दै जाने हो, निरन्तर हाल्दै जाने, स्किल्स पनि बढ्दै जान्छ, भिडियो एडिटिङ पनि आउन थाल्छ होइन। अनि लाइक अब भिडियो एडिटिङ आउनेहरूलाई त आइहाल्यो, नआउनेलाई त गाह्रो हो नि त। अनि त्यसैले युट्युब खोल्न 2024मा एकदम गाह्रो छ है त। लाइक अनि अब यस्तै छ। अब इम्पोर्टेन्ट कुराहरू त मैले सुनाइहालेँ होइन, अनि अरू केही बाँकी छ? ए अँ, हिजो साँच्ची हिजो गइएको थियो, भिरकुटी गइएको थियो। हिजो भिरकुटी गएको क्लिप यसमै हालिदिन्छु म होइन, हल्का छ, सानो अलिकति छ।
वृन्दावन आएको छौँ। हाम्रो विकेश फर्केर हेर्दा भाइ गलियो।
उता गलो चप्पल घुसिएर बस्नु।
म पनि छु यहाँ, पिस गलियो। वृन्दावन आएको छौँ हामी केटाहरूसँग। केटाहरू उहाँ छन्, ऊ सुतहरू उहाँ छन् है। मेमोरीको लागि हो, हाल्दिनँ म।
त्यतिखेर भिडियो गर्नुपर्ने रहेछ, यादै आएन क्या। उहाँ पुगिसकेर पो यसो साथीले भन्छ, ए भ्लग गर्दै आएको भए भइहाल्थ्यो त, म हाल्नु यताउति भनिदिन्थेँ अरे क्या। अनि ला भ्लग गर्नुपर्ने रहेछ भन्ने भयो क्या। अनि सेट होइन, त्यस्तै हो अब होइन। No one wants to look at some dude in his house होइन, यताउति हिँडेको अनि त्यो फाल्तु कुरा गरेको कसले सुन्छ र यो। ठिकै छ, अब के छ र, हेर्नेले हेरिहाल्छन्, नहेर्नेले हेर्दैनन् नि, के छ र। अब बिलिभ इन your self, त्यही त हो। ल आजको लागि यति नै ज्ञान दिन चाहन्छु। म हो वाइजम्यान श्रेष्ठ, तपाईँहरूसँग बिदा लिएँ। Bye bye.